यो चाहिँ हिजो अस्ति काटेको बङ्गुरको मैले फ्राई गरेको मासु हो। कस्तो महसुस भइरहेको त आज पहिलो दिन काम गर्दा? ल यो सटर कोठा यतिको खाली भएको छ है, हेर्नु। हिजो दिनभरि लगाएर सब कता कता बाँड्ने हो कि के गर्ने हो कि गरेर यहाँ यतिको खाली भएको छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video.
फोहोर हो फोहोर।
आज चाहिँ हामीले के बनाउनु लाग्छ, बङ्गुरको खोर बनाउने लागेको होइन। बच्चा अब पाउनेवाला छ नि त, बङ्गुरले चाहिँ ब्याउने छ, अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ सानो खोर बनाउन लाग्दैछु। अनि सो आज चाहिँ बुढा पनि घरमै हुनुहुन्छ, अनि थोरै कामहरू भएको भएर, नत्र भने त यति बेला त कहाँ पुगिसक्नु भएको हुन्छ नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ खोर बनाउनको लागि घरमै बस्नु भएको छ। सो अब चाहिँ मैले यहाँ बालुवा भर्न लागेको, अनि उहाँले चाहिँ बोक्नुहुन्छ, अनि भिडियो हेर्दै गर्नु होला है त। हाम्रोतिर चाहिँ यहाँ पानी परेको थियो हिजो राति, अनि अहिले चाहिँ पानी बसेको छ। बिहानसम्म त कुल थियो है मौसम पनि, अहिले चाहिँ घाम हल्का हल्का लाग्न लागेको छ। भएपछि यस्तो पानी रहेछ त। म त साँझ भात नखाएर के कमजोरी भए कति गल्छ यहाँ।
ल उठाउनु उठाउनु उठाउनु।
खै गाडा छ्या नसक्दो रहेछ त। मैले चाहिँ यो कपाल बाँध्नु पर्यो। म चाहिँ अहिले खोरतिर गएको छैन, त्यहाँ खोरतिर गएको बेला फेरि देखाउँछु। यहाँ एकछिन बालुवा बोक्नु पर्यो, यहाँ बालुवा बोकेर अनि त्यहाँ काम कुराहरू गरेको हजुरहरूलाई देखाउँछु। बालुवामा त यस्तो पानी टाल्लेख त यी के गर्ने र यस्तो, त्यसपछि बोक्न गह्रौँ हुन्छ भयो। अघि बिहानभरि त घाम लागेको थिएन, अहिले त कस्तो घाम निस्किन लाग्यो क्या। साँच्ची मैले त आज त पसिनै देखाएको छैन। ल हिजो अस्ति काम नगर्दा पनि पसिना देख्थ्यो, आज चाहिँ काम गर्दा पनि पसिनै आएन सब भन्छ फेरि। के मुख बाङ्गो गरेर बसेको हो र? खै अलि सपको सपको बस्नु त
सबै लगाएर कस्तो सबको
खालि
यो निकालेर उता घामतिर राख्नु त, अलिक घाम आउँछ सुक्छ भित्रको।
के अरे।
बाइकमाथि।
ए यो उस पनि कहाँको हो, कलस कलस अल्झाएर राखेको र हो। बिचरा काम गरेको रे आज। हो त्यो उता साइडमा राखिदिनु त। उयो चाहिँ नि सब कबाडी उठाएर लिएर आएको क्या बल्ल बल्ल हो यतिको। हाम्रो यहाँ रितिकाहरूले नानीहरूले देख्नुहुन्छ क्या, बल्ल यो सटर कोठा यतिको खाली भएको छ है हेर्नु। हिजो दिनभरि लगाएर सब कता कता बाँड्ने हो कि के गर्ने हो कि गरेर यहाँ यतिको खाली भएको छ। उयो तिनीहरू चाहिँ यहाँ जम्मा अलिकता हल्का पिठोहरू जस्तो मात्रै हो। अनि यिनीहरू चाहिँ गाडीमा पठाउनु भनेको आज बुधबारको फोहोर गाडीमा कहाँ मान्छे त मैले गाडी आएको पनि थाहा पाएन। अनि उयो बोराको चाहिँ सब यो कस्तो के यो सब डेट एक्सपायर भएको हो होइन। अनि बङ्गुरले खान्छ कि भनेर चाहिँ सब चाउचाउ बिस्कुटहरू सब त्यो होलसेलबाट उठाएर लिएर आएको थियो। अनि तिनीहरू सबै केही कामै लागेन। अनि बङ्गुरले पनि खासै खाएन के। अनि त्यो यसो त्यो आँटो पिठोहरू मात्रै छ, तिनीहरू चाहिँ खान्छ कि भनेर। अनि अरू अरूको बङ्गुरहरूलाई पनि चाख्न लैजानुहोस् भनेर चाहिँ हिजो चाहिँ सबै लगेर पठाइदियो। अनि त्यसपछि यो जो यो यस्तो यस्तोहरू चाहिँ अब यहाँ फ्रुटी जुस can यस्तो यस्तोहरू चाहिँ सब अब यो न बङ्गुरले खानु न के गर्नु, यो सब भाँडाहरू पनि यो डढ्दैन नि त। अनि त्यही भएर चाहिँ सब यिनीहरू चाहिँ गाडीमा फोहोर गाडीमा पठाइदिने भनेर राखेको। आज बिर्सेछ, थाहै भएन। अनि त्यही भएर चाहिँ यो यतिकै भयो। अब अर्को हप्ता कुर्नुपर्ने हुन्छ। भन्न त भन्नुभएको कि घोलतिर लगेर फालिदिने भनेर, अब आफ्नै खेत वरपरको घोल किन फोहोर बनाउने होइन। न यो कुहिने चिज पनि होइन, कुहिने चिज भएको भए त अन्त नि उता लगेर फाल्ने भन्ने हुन्थ्यो। अनि यो कुहिने पनि होइन, त्यत्तिकै बस्ने हो त्यो फोहोर भएर भनेर। अनि फोहोर आउने गाडीमा त्यसै लान्छ भने अब उनीहरूले व्यवस्था गरेर फालिदिन्छन् होला नि त। त्यही भएर चाहिँ मैले त्यही गाडीमा पठाउने भनेर। त्यो डेट एक्सपायर भएको सामानहरू त गन्ध पनि अर्कै छुट्टै आउँदो रहेछ क्या, अनि छुट्टै आउँदो रहेछ। अनि त्यही भएर चाहिँ कति धेरै उस हुन्थ्यो। अहिले चाहिँ हल्का भएको छ। हिजो दिनभरि लगाएर पसिना नाला खाला भएर हल्का सरसफाइ गरेको। अब भिडियो त बनाएन, अब हरेक चिजहरू किन उस गर्ने भनेर। अनि आज चाहिँ अब बङ्गुर खोर बनाउन लागेको। हिजो पनि सानो खोर बनाएको, अहिले चाहिँ तल भुइँ चाहिँ हल्का मिलेको छैन लेभल हो, त्यसलाई चाहिँ मिलाउने भनेर बालुवा बोक्दैछु। खोरतिर गएको छैन, फेरि खोरतिर गएपछि देखाउँछु है हजुरहरूलाई। सो भिडियो हेर्दै गर्नु होला है त। सो गाइज म चाहिँ अहिले बङ्गुर खोरमा छु होइन। अनि हाम्रो चाहिँ यहाँ बङ्गुर खोरमा चाहिँ यस्तो बनाउन लागेको। यहाँ चाहिँ अब माउले बच्चा पाउने बेला भएको छ। अनि यहाँ चाहिँ बच्चा राख्ने होइन, उयो एउटै कोठा हो। अनि त्यसपछि यहाँ चाहिँ बच्चा राख्नको लागि चाहिँ यहाँ यस्तो सानो बच्चा जाने उस बनाएको छ। अनि त्यसपछि यहाँ चाहिँ माउलाई राख्ने भनेर व्यवस्था गर्न लागेको है। अनि सामान चाहिँ यहाँ यति बोकेको छ। यो पानीहरू चाहिँ राम्ररी बग्दैन नि त, अनि त्यही भएर चाहिँ अब यो मजाले ओह्रालो भिरालो बनाएर चाहिँ बनाउन लाग्दैछ हामीले चाहिँ। घाम पनि लाग्यो हेर्नु ल, घाम लागेपछि चाहिँ काम गर्न अति नै गाह्रो हुन्छ, गर्मीले हप्पक हप्पक बनाउँछ। उयो बङ्गुरहरू चाहिँ मजाले दाना पनि खाएको छैन, कराहा बस्याह। उयो माउ बनाउन भनेको यसले बच्चा पाउने भएको। अब यसले चाहिँ अब कति खै के कसो के हो मलाई त थाहा नै छैन होइन, बङ्गुरले कति महिनामा बच्चा जन्माउँछ भनेर पनि थाहा छैन। उयो यस्तो छ हाम्रो चाहिँ। अब यिनीहरू चाहिँ अलि सानो सानो नै हो। लास्ट टाइम सानो देखाएको बङ्गुर चाहिँ यत्रो भएको छ होइन, लगभग यो 15-20 किलो जति छ कि छैन, खै थाहा भएन, 10-15 किलो होला। अनि अस्ति बङ्गुर काटेको भनेको चाहिँ यो खोरको हो। हाम्रो चाहिँ अहिले यो जम्मा 8वटा खोरमा मात्रै छ बङ्गुरहरू चाहिँ। म बोलेको सुन्नु भएको छ कि छैन? यो बङ्गुरहरू न्याङ न्याङ गर्न थाल्यो, यिनीहरूले न राम्ररी दाना खान्छ, यो मान्छे आउन थालेपछि कराएको कराइ गर्छ क्या। यहाँ चाहिँ मेरो कुखुराले चल्ला निकालेको अस्ति आया 8वटा निकालेको छ। यसले चाहिँ यो माउ एकदम लाटी छ के। अनि यहाँ खोरमा अघि नै कुकुरहरू पनि आइरहेको छ। अनि कुकुरले चाहिँ यो चल्लाहरू लाने के के गर्ने गर्छ। अनि त्यही भएर चाहिँ म यहाँ लखट्न भनेर दौडेर आएको घरबाट। अनि चल्लाहरू चाहिँ एकदम सानो सानोमा जोगाउनै गाह्रो हो। कागले पनि लगिदिन्छ, चिलले पनि लगिदिन्छ, कुकुरले पनि खाइदिन्छ। सो गाइज अहिले चाहिँ यहाँ सबै सामानहरू घोल्ने सुरसार हुँदैछ होइन। अनि मैले चाहिँ अहिले यहाँ ए के के हो के के हो, यो माटो लगेर त्यहाँ पुवालमा टाल्नु पर्ने अरे क्या फेरि। ए भयो के ल्याउने हो?
त अझै ल्याउनुपर्छ पानी टाल्नुलाई त ध्यान पनि गर्नुपर्छ। अलिक मसलाहरू नबगोस् भनेर।
हिलो पनि गनायो। ल मैले त धेरै पो देख्छु त है अहिले त। यो चाहिँ हिजो अस्ति काटेको बङ्गुरको मैले फ्राई गरेको मासु हो। ल मिठो भएको छ नि। को गरायो त त्यहाँ त?
खोइ कर्नी यता आउने हो कहिले? त्यो फिटेर राखेको
होइन, त्यो त्यहीँ खा
यता यताबाट
भयो। ऊ त्यो बगिरहेको पानी टाल्यो नि त।
त्यहाँ टालेकै पनि त्यहीँबाट जाने हो अब पानी।
ए होइन कि, अनि त्यो मसला पानी।
मसला पानी त्यही हुन्छ।
सो साथीहरू अब चाहिँ भ्यायो यहाँ भुइँ ढलान हो कि के गरेर चाहिँ अब किन खोलेको है फेरि? गर्मी भयो, घाम लागिरहेको छ बेसरी। हेर्नु त यस्तो